के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
2024 सेप्टेम्बर महिनाको मासिक राशिफल लिएर म उपस्थित भएको छु र मकर राशिको व्यक्ति जति पनि हुनुहुन्छ, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, रहनसहन, आफ्ना आफन्तजनहरू, तपाईँले गर्न लागेका कामहरू, नेगेटिभ र नकारात्मक पक्षहरू जस्तै सकारात्मक र पोजिटिभ जति पनि छन्, यी समग्रमा सम्पूर्ण क्षेत्रहरूलाई समेटेको छु। कुन राशिको लागि कस्तो रहेको छ भन्दै आज हामी मकर राशिमा प्रवेश गरेका छौँ र श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। र आज हामी सन् 2024 जो सेप्टेम्बर महिनाको मासिक राशिफल छ यहाँहरूका लागि समग्रमा कस्तो छ यसका बारेमा चर्चा गर्दै अगाडि बढ्नेछौँ। भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। मैले अब मकर राशि लिइसकेको छु। मकर राशिको जति पनि व्यक्तित्वहरू हुनुहुन्छ यहाँहरूका लागि केही जीवनमा उतार चढावहरू 2024 को सेप्टेम्बर महिनामा आउन सक्ने र स्वास्थ्यमा अलिकति सावधानीपूर्वक ध्यान दिनुपर्ने, यदि कुनै समस्या देखिएमा तुरुन्त डाक्टरको सल्लाह सुझाव लिनुपर्ने, नत्र अलिकति होसियार अवश्य नै रहनुपर्छ। योगा, ध्यान, मेडिटेसन, दैनिक रूपमा खानपिनलाई ध्यान दिनुपर्नेछ। समस्याको समाधान गर्न तपाईँको लागि अलिकति समस्यामा पर्न सक्ने योगहरू छन् र करियरको बारेमा केही प्रश्न उठ्न सक्ने सम्भावना छ र केही उतार चढावका स्थिति छन्। जागिर परिवर्तनका लागि केही स्थिति बन्न सक्छ। यो महिनामा तपाईँको जागिर परिवर्तन हुन सक्ने देखिन्छ। नतिजा तपाईँको पक्षमा नहुन पनि सक्छ। केही वार्तालाप आदि गर्नु अगाडि विशेष गरेर बोलीको नियन्त्रण गर्नुपर्नेछ। व्यापार व्यवसाय आदि क्षेत्रमा केही राम्रो कुराहरू आफैमा केही पाउन सक्ने देखिन्छ। व्यापार व्यवसायबाट हेर्ने हो भने उन्नति चाहिँ राम्रै देखिन्छ, राम्रै प्रतिफल परिणामहरू आउन सक्छन्। अनुकूल समय रहेको छ। फेरि पनि बुद्धिको प्रयोग गरेर गर्नुपर्छ। आवेश रिसले चाहिँ व्यापार व्यवसायमा समस्या पार्न सक्ने देखिएका छन्। त्यस कारणले गर्दा आफ्नो जुन कामहरू चलिरहेको छ त्यसलाई प्राथमिकता दिएर अगाडि बढ्नुपर्छ। प्रेम सम्बन्धका लागि उपयुक्त समय छ, विवाहका लागि उपयुक्त समय छ। यदि रिलेसनमा हुनुहुन्छ भने विवाहको बारेमा चर्चा चल्न सक्ने योगहरू रहेका छन्। नजिकका व्यक्तिसँग जोडिन सक्ने योगहरू छ र तपाईँको सन्तान प्राप्तिको योगहरू छ। शिक्षा दीक्षामा राम्रो योग छ। ससुराल पक्षबाट राम्रो योग छ। केही उत्तरदायीमा तपाईँको लागि शुभ छ। विद्यार्थीजनहरूका लागि उपयुक्त समय रहनेछ। आफ्नो शिक्षामा पनि प्रगति गर्न सक्नुहुन्छ। आफ्नो जीवनमा हरेक क्षेत्रमा कामको सन्दर्भमा विदेश यात्राका लागि अत्यन्त शुभ साइत जुरेको देखिन्छ र भाग्यले साथ दिनेछ। अब समग्रमा जागिर, पेसा, व्यापार, व्यवसाय, दैनिक दिनचर्याहरूमा के कस्तो प्रभाव पर्छ त्यसका बारेमा चर्चा गर्नेछौँ। करियरको दृष्टिकोणबाट हेर्ने हो भने यो महिना निकै फलदायक छ, तपाईँलाई नराम्रो भन्न मिल्दैन। जागिर पेसामा राम्रै प्रतिफल परिणामहरू जागिर पेसाबाट पहिला गरेका कामबाट पनि शुक्र महाराज तपाईँको यो महिनाको सुरुवातमा नवम भावमा केतु महाराज विराजमान हुनेछन्। उनको माथि मङ्गल बृहस्पतिको प्रभाव पूर्णतः रहनेछ र नोकरी, पेसा, व्यापार, व्यवसायमा केही उतार चढावहरू आउन सक्छन्। एकाअर्काप्रति स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने योगहरू छ र त्यस कारणले गर्दा केही इच्छा अनुकूल नहुन पनि सक्छन् र केही विपरीत हुन सक्छन्, केही विपरीत अर्थहरू लाग्न सक्छ। त्यस कारणले स्थान स्थानान्तरको केही प्रतिफल निर्माण या आदेश गर्न या आदेश दिन तपाईँको लागि केही महत्त्वपूर्ण भूमिकाहरू हुन सक्छन्। रोजगारीको क्षेत्रमा तपाईँको लागि केही सुधार प्रयासको योगहरू रहेको छ। सफलता बन्न सक्ने योगहरू छन्। सल्लाह सुझाव नोकरी तपाईँको लागि अत्याधिक लाभदायक हुन सक्ने देखिन्छन्। समग्रमा हामीले हेर्ने हो भने 2024 सेप्टेम्बर 18 तारिकबाट शुक्र तपाईँको तुला राशि दशम भावमा प्रवेश गर्दाखेरि जागिरमा अत्यन्त राम्रो प्रतिफल, जागिर पेसाबाट सोचेभन्दा राम्रो राम्रो प्रतिफल, सरकारी जागिर, अनलाइन, डिजिटल, स्कुल, कलेज, यस्तै गरी मन्टेसरीसँग सम्बन्धित कपडा पसल, तपाईँको लागि बुटिक, ब्युटी, सिलाइ, कटिङसँग सम्बन्धित राम्रो राम्रो प्रतिफल परिणामहरू तपाईँलाई 18 तारिकपछि आउनेछ। जागिरमा नयाँ नयाँ क्षेत्रमा प्रवेश गर्न सक्नुहुन्छ। मान सम्मानहरू बढेर जानेछन्, खुसीहरू बढेर जानेछन्, कर्म क्षेत्र बलियो रहनेछ, जसबाट तपाईँले आम्दानीका स्रोतहरू वृद्धि हुनेछन्। षष्ठौँ भावमा मङ्गल रहेको छ, जसका कारणले यो महिनामा चाहिँ अलिकति शान्त स्वभावले अगाडि बढ्नुपर्छ। 4 अगस्त वा सेप्टेम्बरबाट अष्टम भावमा 23 तारिकसम्ममा विराजमान रहने बुधले केही तपाईँलाई परिवर्तनशीलहरूको योगहरू बनाउनेछ। केही नोकरीमा, केही व्यापारमा केही उच्च चर्चा चल्न सक्ने योगहरू छन्। यो महिनाभरि पराक्रम, आँट, जोसका साथ अगाडि बढेर केही तपाईँले राम्रो प्रतिफलहरू आउन सक्ने देखिन्छन्।
बुध ग्रहले तपाईलाई व्यापारमा वृद्धि गराइदिनेछ र उन्नति प्रगतिका योग छन्। जोखिम लिनबाट जोगिनुहोला। तपाईँको सोचेभन्दा राम्रो प्रतिफल जीवनमा आउन सक्ने र सफलताका कारणहरू बन्न सक्ने विभिन्न स्रोत साधनबाट धन सम्पत्ति कमाउने योगहरू देखिएका छन्। यसका कारणले तपाईँको भविष्य धेरै राम्रो छ। अब आर्थिक पक्षको बारेमा मैले कुराकानी गर्दैछु। आर्थिक पक्षको कुरा गर्ने हो भने तपाईँको लागि केही उतार चढाव, केही खर्च, आम्दानीका स्रोतहरू निरन्तर बढिरहनेछन्। होसियारपूर्वक काम गर्नुहोला, सदुपयोग समयको गर्नुहोला। शनि महाराज तपाईँको आर्थिक स्थितिलाई योगदान पुर्याउनेछन्। ग्रहको हिसाबले तपाईँले विभिन्न स्रोत साधन, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना आदिबाट धनलाभ, सुख लाभ आदि प्राप्ति गर्ने योगहरू रहेका छन्, जसका कारणले गर्दा पञ्चम भावमा स्थित ग्रहले पनि तपाईँलाई अत्यन्त पुण्य फलको प्राप्ति गराउन सक्ने देखिएका छन्। लाभको योगहरू छ, खुसीका योग छन्। शिक्षा दीक्षा जुनसुकै काम गर्दा पनि लाभ देखिन्छ। जीवनमा अनेक प्रकारका समृद्धिहरूसँग जोडिन सक्नुहुन्छ। राधेश्याम, हर हर महादेव। यसै गरी अब स्वास्थ्यको, विशेष गरेर स्वास्थ्य छ। स्वास्थ्यको बारेमा 2024 जुन हामीले लिएका छौँ सेप्टेम्बर महिना, यो महिनाभरि तपाईँको लागि स्वास्थ्यको दृष्टिकोणबाट भने अलिकति उतार चढावहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू तपाईँले भोग गर्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन। स्वास्थ्यमा अलिकति कमजोर अवस्था छ, त्यसकारणले तपाईँले दैनिक रूपमा खानपिनमा सुधार गर्नुपर्छ, योगा, ध्यान, मेडिटेसन गर्नुपर्छ र शनि र मङ्गलका कारणले गर्दाखेरि अलिकति समस्याहरू स्वास्थ्यमा बढ्ने भएको कारणले तुरन्त डाक्टरको सल्लाह सुझाव असम्म तपाईँको लागि आफूलाई समस्याको नियन्त्रण गर्न सक्ने, मनलाई धैर्यता गर्न सक्ने र अनि खानपिनमा सुधार गर्नुपर्ने योगहरू छन्। र सवारी साधन चलाउँदाखेरि ध्यान दिनुपर्छ। रोग प्रतिरोध क्षमता कमजोर देखिएको छ, जसका कारणले गर्दाखेरि तपाईँ समस्यामा पर्न सक्नुहुन्छ। बिमारी, चोटपटक आदि हुन सक्ने बढी देखिएका कारणले गर्दाखेरि स्वास्थ्यलाई सुधार गरेर अगाडि बढ्नुहोस्, राम्रो प्रतिफल परिणाम आउन सक्छ। अब प्रेम, विवाह, सन्तानको बारेमा चर्चा गर्नेछौँ। प्रेम र सन्तान अनि पति पत्नी बीचको सम्बन्धमा पञ्चम भावमा शुक्रको प्रभाव र नवम भावमा हुने बेलासम्म तपाईँलाई देवगुरु बृहस्पतिको प्रभाव, यी ग्रहका कारणले केही प्रिय मतसँग नजिक हुने, एक आपसमा प्रेमको वृद्धि हुने, विवाह गर्ने चर्चा चल्न सक्छन्। अभावित हुनुहुन्छ भने, रिलेसनमा हुनुहुन्छ भने पनि तपाईँको रिलेसनको गाँठो कसिलो भएर जानेछ। एकअर्काप्रतिको सद्भाव र प्रेमभाव बढेर जानेछ। अन्तरसँग सम्बन्धित तपाईँका खुसीका योगहरू छन्, जोडिन सक्नुहुन्छ। माया प्रेमको कुराले पनि तपाईँलाई राम्रो देखिएको छ। प्रिय मतसँगको सम्बन्धमा साथमा चाहिँ तपाईँको लागि अलिकति लामो दूरीको यात्रा, विदेश यात्राहरू गरिने योगहरू छन्। खुसीहरू प्राप्ति गर्न सक्नुहुन्छ, नराम्रो भनेर देखिँदैन। भविष्यमा नाम, धाम, इज्जत, धन, सुख, शान्ति, समृद्धि, सफलता, विवेकतापूर्ण विवादमा नपरिकन काम गर्दाखेरि दूर दराजको यात्राहरू, विदेशको यात्राहरू सफल हुन सक्ने, घर परिवारमा साथसाथै प्रेममा सन्तानको लागि राम्रो भएर अगाडि बढ्न सक्नुहुन्छ र नयाँ व्यापार व्यवसायहरू पति पत्नी र प्रेम रिलेसनमा मिलेर गर्न सक्नुहुन्छ, जसले तपाईँलाई व्यापारमा उन्नति गर्न सिकाउनेछ र निजी जीवनमा पनि सम्बन्धमा प्रेमता बढेर जाने योगहरू रहेका छन्। अब यसै गरी सामाजिक, पारिवारिक, आफन्त, कुटुम्ब परिवारको बारेमा चर्चा गरौँ। यहाँहरूको लागि शनि महाराजले तपाईँलाई अलिकति वक्री अवस्थामा रहँदाखेरि यसले अष्टम भावमा सूर्यको साथमा पूर्ण दृष्टि राखेको छ, जसका कारणले गर्दा अलिकति उथल पुथल, अलिकति बाधाहरू, अवरोधहरू, परिवारमा अलिकति अशान्ति रहन सक्छन्। ससुराल पक्षमा केही कमजोरीहरू रहन सक्ने देखिन्छ। 16 सेप्टेम्बर 2024 को सूर्य नवम भावमा उपस्थित रहँदाखेरि केही सुधार गर्नुपर्नेछ र अलिकति बाधाहरू आउन सक्छन्, केही यहाँ आर्थिक स्थितिहरू खरबल हुन सक्छन्। त्यस कारणले गर्दा अलिकति होसियार भएर अगाडि बढ्नुहोला। लेनदेनको विषयलाई अलिकति ध्यान दिनुहोला। बाबासँगको स्वास्थ्यलाई अलिकति असर गर्न सक्ने योगहरू छन्, त्यस कारणले गर्दा स्वास्थ्यको बाबा मम्मीको अलिकति स्वास्थ्य ध्यान दिनुपर्छ। भाइ बहिनीसँगको सम्बन्ध राम्रो हुनेछ, प्रेमता बढेर जानेछन्। परिवारमा केही राम्रो ह्यान्डल गरेर काम गर्न सक्ने देखिन्छ। अब उपायको बारेमा चर्चा गर्नेछु। उपायको बारेमा शनि नील स्तोत्रको पाठ गर्ने, शनि महाराजको कुनै मन्त्रहरू जप दैनिक रूपमा गर्ने, शुक्रबारको बिहान साना कन्याहरूको पाउँ छोएर आशीर्वाद लिने र यसै गरी समयको रुखमा जल चढाउनाले यी सबै कामहरू गर्नाले तपाईँको लागि राम्रो प्रतिफल परिणामहरू आउन।